आजको विषय रहेको छ हाम्रो प्रतिगुप्तचारी। प्रतिगुप्तचारी अनुसन्धान सहायकको तृतीय पत्रको सिलेबसमा रहेको छ। यसलाई चाहिँ काउन्टर इन्टेलिजेन्स भनिन्छ इङ्ग्लिसबाट। साधारण अर्थमा विदेशी गतिविधिको चियो चर्चो गर्नु प्रतिगुप्तचारी हो। त्यस्ता अवाञ्छित पक्षबाट राष्ट्रको विरुद्धमा जासुसी भइरहेको छ कि छैन भनी त्यसको बारेमा गुप्तचारी गर्ने कार्य प्रतिगुप्तचारी हो। कि यसलाई चाहिँ के भन्छ भने गुप्तचारीको पनि गुप्तचारी गर्ने कार्यलाई चाहिँ प्रतिगुप्तचारी भनिन्छ। दुश्मनको इन्टेलिजेन्स प्रणालीलाई ध्वस्त तथा तटस्थ पार्न गरिने मूलत गोप्य अभियानात्मक कार्य प्रतिगुप्तचारी हो। अनि यसलाई चाहिँ के हुन्छ भने यो चाहिँ भित्री बाहिरी खतराबाट सुरक्षित राख्ने कार्य, आफ्नो देशलाई बाहिरी आक्रमणबाट भित्र पनि भइरहने खतराबाट सुरक्षित राख्ने कार्यलाई चाहिँ प्रतिगुप्तचारी भनिन्छ। यसको प्रक्रिया, प्रतिगुप्तचारीको प्रक्रियाहरूमा चाहिँ डिटेर पर्छ। सबसे पहिले जासुसी, घुसपेट, अतिक्रमण हुन नदिने गरी सुदृढ व्यवस्था अपनाउने गरिन्छ यसमा चाहिँ। अब त्यस पछाडि गएर डिटेक्टमा चाहिँ के पर्छ भने चाहिँ यो जासुसी, घुसपेट जस्ता क्रियाकलापहरू चाहिँ को लागि चाहिँ सावधानी अपनाएर सुराकी परिचालन गरी निगरानी वा अनुसन्धान गरेर राष्ट्र विरुद्ध गरिने जासुसीजन्य क्रियाकलाप पत्ता लगाउने कार्यहरू चाहिँ डिटेक्टमा गरिन्छ। अनि डिफेक्ट भनेको चाहिँ त्यस्ता पत्ता लागिसकेपछि चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ विफल तुल्याउने कार्य डिफेक्टमा गरिन्छ। डिस्ट्रोय भनेको ध्वस्त पार्ने, अवाञ्छित पक्षबाट राष्ट्रको विरुद्ध गरिएको जासुसी पत्ता लगाइसकेपछि त्यसलाई ध्वस्त पार्न आवश्यक कानुनी वा कूटनैतिक कारबाही चलाउने यो चाहिँ डिस्ट्रोयमा। यसरी चाहिँ यो चाहिँ प्रक्रिया प्रतिगुप्तचारीको यो प्रक्रिया अपनाउँछ। सबसे पहिले डिटर, अनि डिटेक्ट, डिफेक्ट, डिस्ट्रोय, यसरी चाहिँ यसले प्रतिगुप्तचारीले कार्य गर्छ। अब त्यस पछाडि प्रतिगुप्तचारीको उपायहरू के के गरेर चाहिँ यो छोडिदिउँ अहिले। उद्देश्य, प्रतिगुप्तचारीको उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि अघि माथि हामीले परिभाषामा नै भनिसक्यौँ। एउटा भनेको गुप्तचारी गतिविधिको पहिचान, यो अवाञ्छित तत्त्व अथवा अवाञ्छित राष्ट्र अन्य पक्षबाट गरिएको गुप्तचारीको चाहिँ गुप्तचारी गतिविधिको पहिचान गर्ने। अर्को भनेको सूचना सङ्कलनको सुनिश्चितता। यसमा चाहिँ के पर्छ भने यो भनेको चाहिँ संवेदनशील सूचनाहरू चोरी, चुहावट, दुरुपयोग हुनबाट जोगाउने सूचना सङ्कलनको सुनिश्चिततामा। अनि आन्तरिक सुरक्षाभित्र चाहिँ आफ्नो गुप्तचारीहरूको शत्रुको निगरानी, हमलाबाट बचाउने, अनि भित्र नै केही जासुसी भइरहेको छ कि छैन भनेर पत्ता लगाउने चाहिँ आन्तरिक सुरक्षामा पर्छ। अनि अर्को साइबर सुरक्षा, डिजिटल माध्यमबाट पनि अचेलभरि चोरी हुने कुराहरू रहेको छ, त्योबाट चाहिँ नियन्त्रण गर्ने साइबर सुरक्षा। अनि गुप्तचारीको नेटवर्क विफल पार्ने, अर्को गुप्तचारीको चाहिँ नेटवर्क, उनीहरूको सञ्जाल, योजना, रणनीति विफल पार्ने जस्ता उद्देश्य चाहिँ प्रतिगुप्तचारीको लिएको हुन्छ। मेन उद्देश्य भनेको आफ्नो राष्ट्रलाई बचाउने, आफ्नो राष्ट्र, आफ्नो सङ्गठनलाई बचाउने कार्य। अब यो भनेको प्रतिगुप्तचारीको उपायहरू कुन कुन उपायहरू अपनाइन्छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर यो भनेको कुन कुन उपायहरूबाट चाहिँ यो आधारभूत उपायहरू चाहिँ मेन भनेको प्यासिभ मेजर, अनि अर्को भनेको एक्टिभ मेजर। एक्टिभ मेजरलाई चाहिँ अफेन्सिभ उपायहरू अवलम्बन गरिन्छ। अनि त्यस पछाडि गएर ध्वस्त पार्ने कुराहरू चाहिँ एक्टिभ मेजरमा पर्छ भने प्यासिभ मेजरमा चाहिँ के पर्छ भने सुरक्षात्मक उपायहरू अपनाइन्छ। पहिले भनेको आफूले नै सुरक्षा गर्ने, आफ्नो सूचनाहरू बलियो पारेर राख्ने, अवाञ्छित पक्षको पहुँच पुग्न नदिने जस्ता क्रियाकलाप चाहिँ प्यासिभमा गरिन्छ भने एक्टिभमा चाहिँ अफेन्सिभ क्रियाकलापहरू अपनाइन्छ। यो बाह्य पक्ष अथवा अवाञ्छित तत्त्वहरूबाट चाहिँ राष्ट्रको विरुद्ध हुने जासुसी अन्य क्रियाकलापको पत्ता लगाई विफल पुर्याउने चाहिँ एक्टिभ मेजरमा। अफेन्सिभ मेजरमा भनेको चाहिँ रक्षात्मक उपायहरू अपनाइन्छ। यति भयो प्यासिभ र एक्टिभमा। अनि अब यसको प्रकारको रूपमा पनि यहाँनिर एउटा डिफेन्सिभ, अफेन्सिभ, प्रोटेक्टिभ भनेर दिएको छ। अनि यो भनेको चाहिँ के रहेको छ भने डिफेन्सिभ भनेको चाहिँ शत्रुको गुप्तचारी गतिविधि सफल हुन नदिन पूर्व तयारी गर्ने भनेको डिफेन्सिभ भइहाल्यो। यहीँ के जस्तै अघि मैले यो उपायहरू भनेको थिएँ नि, यो प्यासिभ उपाय, एक्टिभ उपाय, डिफेन्सिभ जस्तो यहीँनिरको भइहाल्यो। यो लेख्दा नि भयो, यसरी लेख्दा नि भयो। अब यो भनेको अफेन्सिभ उपाय। अनि अफेन्सिभ भनेको चाहिँ के रहेको छ भने शत्रु एन्टीले के अरे एजेन्टलाई चाहिँ नियन्त्रणमा लिएर उनकै प्रयोग गरेर उल्टै सूचना सङ्कलन गर्ने। अफेन्सिभ भनेको चाहिँ उनीहरूकै व्यक्तिलाई लिएर सूचना, उनीहरूकै सूचनालाई सङ्कलन गर्ने, यसलाई चाहिँ डबल एजेन्टको रूपमा काम गर्ने चाहिँ अफेन्सिभ। अब प्रोटेक्टिभ भनेको चाहिँ आफ्नो सुरक्षा प्रणालीलाई चाहिँ संवेदनशील क्षेत्रको निगरानी गर्ने क्या, आफ्नो सुरक्षा प्रणालीलाई चाहिँ प्रभावकारी बनाउने। अब जस्तै सेना, प्रहरी, अनुसन्धान निकाय छ नि त नेपालको सुरक्षा सम्बन्धी कार्य गर्ने, सुरक्षा सम्बन्धी काम गर्नेहरू हो, तिनीहरूको चाहिँ आन्तरिक निगरानी गर्ने, प्रोटेक्टिभ बनाउने जस्ता कार्य गरिन्छ।
यो प्यासिभ र एक्टिभ भनेको पनि त्यस्तै हो। अघि मैले बुझाए अनुसार एक्टिभ भनेको यसमा चाहिँ अफेन्सिभ, एक्टिभमा अफेन्सिभ, यो एक्टिभ मेजर र यहाँको अफेन्सिभ सेम हो। डिफेन्सिभ, प्रोटेक्टिभ, यहाँ पनि प्रोटेक्टिभ छ, प्रोटेक्टिभ, प्यासिभ र डिफेन्सिभ उस्तै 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 हो। यसरी चाहिँ प्रतिगुप्तचारीको बारेमा आवश्यक कुराहरू यहाँ दिएको छ।